हेलो नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईहरुसँग उपस्थित भइसकेको छु। र साथीहरू के गर्दै हुनुहुन्छ है हजुरहरूले? अनि आज चाहिँ म घाँस काट्न आएको छु, देख्न सक्नुहुनेछ डोको पनि रित्तै छ। अनि यहाँ यहाँ आउँदै अलिअलि जता जता छ त्यतै त्यतै घाँस काटेर घरमा फर्किने निर्णय गरेको छु साथीहरू। अनि हिजो चाहिँ माघे सङ्क्रान्ति थियो है, अनि हिजो भिडियो बनाउन पाइनँ किनकि अलिअलि बिरामी पनि थिएँ। अनि उतै रोटीसोटी बनाउन लाएँ, खानासाना बनाउन लाएँ। अनि हिजो भिडियो गर्ने कुनै पनि मोड आएन, त्यही भएर भिडियो हालिनँ साथीहरू, बनाइनँ है। अनि त्यसपछि आज चाहिँ बल्ल भ्लग स्टार्ट गरेको छु साथीहरू। म चाहिँ यस्तो जङ्गल जङ्गलमा आएको छु, तर यो चाहिँ वन होइन, यो चाहिँ खरबारी नै हो। किनभने एकदमै झाडी छ कि, एकदमै झाडी छ। अनि एक वर्ष यति फाँट्छ अनि अर्को वर्ष भइहाल्छ, त्यही भएर साथीहरू अनि यही झाडीभित्र घाँस काट्न आएको छु। अनि तपाईँको गाउँघरतिर के काम चलिराखेको छ? गाउँघरतिर त दाउरा साउरा काट्ने बेला पनि भइसकेको छ होला, अनि आलु सालु पनि लगाइसक्नु भएको छ होला है। हामीले त न आलु लगाएको छौँ न दाउरा काटेको छौँ, केही पनि गरेको छैन साथीहरू। अनि आलुको बिउ पनि छैन नि त घर, अनि बचेकै छैन, पहिला सबै किरा लाग्ने, अनि त्यही भएर अनि नराखेको थियौँ। अहिले चाहिँ बजारतिरबाट लिएर लगाउने निर्णय गरेको छौँ, कहिले हुन्छ थाहा छैन साथीहरू। काम जति लथालिङ्गै छ है, अनि त्यही भएर घाँस काट्न। अनि भैँसी पनि एकदम भोकाएको थियो, बाख्रा भैँसी, अनि घाँस काट्न आएको छु। अनि यसो भिडियो बनाऊँ भनेर लागेको साथीहरू। अब चाहिँ म घाँस काट्छु, अनि घाँस काटेर अनि माइततिर जानुपर्ने हुन्छ। सधैँको माइततिरकै बास छ मेरो। अनि आमा उता बजारतिर जानुभएको छ नि त, अनि भैँसी फेरि एक हाते हो कि, ठ्याक्कै दुध पनि अरूलाई नदिने, भित्र बाहिर सार्दा पनि अरूलाई नदिने कि, त्यस्तो हान्ने त्यस्तो गर्थ्यो नि। अनि आज फेरि अनि केटाकेटीलाई छेक त भनेर अनि घाम ताप्ला भनेर छेकी छेकी बाहिर सारेर आएको छु। अनि साथीहरू अनि अहिले चाहिँ त्यही भैँसी सार्नलाई म भित्र भैँसी सार्नलाई जाने हो। अनि अहिलेलाई चाहिँ घाँस काट्छु है त गाइज। फाइनली गाइज म घाँस काटेर पनि आइसकेँ, देख्न सक्नुहुनेछ भारी आधा घाँस के अरे गोराटी फेरि दाउरा चढाएको छु डोको मासतिर। अनि हेर्नु नि कत्रो लौरो टेकेको छु मैले, यत्रो लौरो टेकेको छु। भारी एकदमै गह्रौँ छ, डोको पनि बल्ल बल्ल भराएँ साथीहरू म त, किन भन्दा झाडीभित्रको घाँस काट्नै एकदम टाइम लाग्यो कि, त्यही भएर बल्ल बल्ल डोको भराएर जाँदैछु। साथीहरू म परबाट यहाँ माइत आएको छु भैँसी सार्नलाई, देख्न सक्नुहुनेछ यही हो भैँसी, डेन्जर छ, ऊ रिसाएर आँखा ठुँ नाक ठुँ पारेर बसेछ। यसैलाई मैले सार्नलाई आएको, मान्छ कि मान्दैन थाहा छैन साथीहरू। अनि अब म भैँसी छाड्ने प्रयास गर्छु, के गर्छ क्या क्या पिदिम। साथीहरू अनि म भैँसी सैँसी सारेर पनि यहाँ झाप्रो काट्न आइसकेँ। अनि के अरे त्यहाँ यसलाई कोङ्गेसोले तानेर काट्यौँ, झाप्रो यति आयो, देख्न सक्नुहुनेछ। बाँसको झाप्रो, बाँसको रुख यत्रो छ, दुईवटा रुख। अनि त्यो कोङ्गेसोले उहाँ माथि अड्काएर अनि तान्नुपर्छ साथीहरू। अनि हटेस त अलि माथिबाट लगा, यहाँ त्यसरी कोङ्गेसो लाएर अनि त्यसरी तान्नुपर्छ। ओहो ल अब खस्ने भयो, ल ल जानु त भाउजू। ओ ल ल ल अब छाडिदिनु भयो त्यसले, ल ओ त्यसैले सकेन अनि। वजन बाबु पर बाँस लच्किन्छ र अनि छिटिस्ने आनु। ए भरे के गर्नु हो? कोङ्गेसो अलि सानो भयो कि साथीहरू। अनि भाउजूलाई अलि तरिका छ नि त, अनि बाँसको बुट्टामा चढ्न पनि चढ्नुहुन्छ अनि तान्न पनि तान्नुहुन्छ क्या, अनि सबै थाहा छ भाउजूलाई, त्यही भएर भाउजूलाई लिएर आएको। हामीले एक्लै त सक्ने थिएनौँ साथीहरू। अनि उहाँ रुखमा गएर नि थुन्कान पर्छ, अनि त्यही भएर। ल है ल है ल है, ए त्यो सानोलाई हो पहिला।
पर्खान है फेरि।
ल ल ल, ओहो लौ लौ, क्षितिजले त्यसरी नै लिएर आयो। ओहो समातेर सर्लक्कै लिएर आयो। ओहो साथीहरू, तपाईँ हजुरहरूलाई पनि गाउँघरको याद आयो कि नै? यसरी बाँसको झाँप्रो यसरी नुङ्गाएर काट्दाखेरि ओहो साथीहरू, यही मजा हुन्छ क्या गाउँको त है। राम्रो राम्रो साथीहरू, घाँस बनाउँछौँ अब कति हुन्छ सकेसम्म।
ल्याउ अब म काट्छु।
अनि भोलिलाई नै घाँस बनाउने भनेको, भोलि फेरि मल बोक्न पर्ला भनेको साथीहरू। आलु लगाउने अरू सबै गाउँतिर त लगाइसक्यो, अब हामीले चाहिँ लगाउन बाँकी नै छ, कहिले हुन्छ है लगाउन पर्ला भन्ने छ साथीहरू।
यहाँ यत्रो
अनि ए देख्न सक्नुहुनेछ यस्तरी हो बाँसको झाँप्रो काट्ने भनेको। अब हामीले झाँप्रो साँप्रो काटेर नि भारी बोकेर हिँडिसक्यौँ। मैले चाहिँ ठुलो मान्छेले सानो भारी बोकेको छु, खुट्टा दुखेर। मेरो छोराले यत्रो भारी लेख, अनि शान्ति भाउजू उहाँ छुपुक्कको भारी बोकेर हिँड्नुभयो। अनि उहाँ अर्को फेरि विनेशले फेरि सानो डोकोमा पर्स्यौला लेख। के गर्नु साथीहरू, दुःख त गर्नै पर्यो खानको लागि नि। यति पेट हुन्थेन अन्त दुःख गर्नै पर्ने साथीहरू।
खुट्टा पाट्टिँदो किन गर्नु पर्छ?
यही पेटले गर्दाखेरि नगरेको दुःख नै गर्ने गरहा साथीहरू, के गर्नु। हजुरहरू पनि दुःखसित आत्तिँदै हुनुहुन्छ भने मेरो भिडियो हेरेर मन बुझाउनु होला, मैले गरेको दुःख देखेर। हो कि होइन शान्ति?
हो नि।
त्यही त नि, अरूको हेरेर पनि चित्त बुझाउनु पर्छ, दुःख नि गर्नुपर्छ साथीहरू। शरीरलाई एक्सर्साइज पनि चाहिन्छ, सबै चाहिन्छ साथीहरू बाँच्नसम्म। म घाँस लिएर पनि बल्ल आइपुगेँ। देख्न सक्नुहुनेछ यहाँ घाँस छ। यता भैँसीहरू बाख्राहरू पनि भित्र सारिसकेँ। हेर्नु न साग पनि यत्रो भएछ, बल्ल सारेको, पानी हाल्न पनि पाएन। कहिले कता कहिले कता हिँड्छु है, फुर्सदै हुन्न साथीहरू, के गर्नु, कुरै नगर्नु। न फुर्सद हुन्छ न ज्यानलाई सुख हुन्छ है। के हो के हो काम गर्न जानेर हो कि नजानेर हो र साथीहरू, यस्तै छ दुःख है, के गर्नु। हो घाम पनि उहाँ पारी पारी पुगिसक्यो। अनि आजको मौसम चाहिँ एकदम राम्रो थियो, दिनभरि घाम लागेको थियो साथीहरू। बस्नु पर्यो। अनि आज दिनभरि घाममा घाँसपात गराइयो, भोलि फेरि मल बोक्न पर्ला भनेको छु साथीहरू है। अनि अरू त के भनौँ, आजको भिडियो के लाग्यो कस्तो लाग्यो हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। Bye bye guys.